अर्को दिन देविकाको लाइफमा बसेर तैँले झुन्नाको बिर्सिस, मिना बानिया बिर्सिस, हिजो कसरी ठोकाएको थिइस् मलाई?
कोर्की र टेप्टे भन्नु नि बाबु।
हँ बिर्सिस? तँलाई छोड्छु म। जसो कसरी पहिला तानेको थिएँ नि कानुनमा, अहिलेसम्म म कसैलाई मिना बानियालाई मैले कानुनमा लगेँ भनेर साथी हो मैले भनेको थिएँ? किन मैले अहिलेसम्म भनेको थिएँ? मैले मिना बानियालाई चौकीमा केस हालेको छु भनेर मैले भनेको थिएँ? कसैले जाउला खेलमा आइज भनेको।
भने मलाई कानुनी रूपमा लैजा, मेरो जिमेलबाट नम्बरबाट कतिवटा
त्यो त लान्छु, त्यो त लान्छु, तँलाई पहिला पनि लगे हो, अब पनि लान्छु।
होइन होइन, त्यत्तिकै नतात्ती, त्यत्तिकै नतात्ती होइन, नतात्ती तात्तिने भएको भए तैँले पनि नाइ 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 नाइ, मलाई हेर रितिका, म
मलाई जब कि म हिजो नानाको लाइफमा गएर नबोलिकन नबोलुन्जेल मेरो आइडी खुलेको छ मिना, तँ तेरो प्यानलको मान्छे हो कि भन्, कि भन्, त्यो मेरो फोटो हटा भनेर भन्, कि भने कानुनी दायरामा सुरुमा त हो, सुरुमा त हो।
एकचोटि ब्रोदर एकचोटि मलाई बोल्न दिनुहुन्छ कि? उहाँ त रातभरि पनि बोल्नु भएको छ, अघि पनि आएर बोल्नु भएको छ, मलाई बोल्न दिनुहुन्छ कि ब्रोदर तपाईँ?
बोल्नु बोल्नु बोल्नु।
किनभने सुन्नु, यता सुन्नु त, मैले उहाँको लाइभ हिजो बेलुकादेखि हेरेको छु, हिजो दिउँसोदेखि हेरेको छु। अनि मैले तिर्नु थियो होला, मैले तिरिदिएँ, मलाई त्यसमा केही सरोकार पनि छैन। अनि अर्को कुरा फ्रिजको पनि कुरा आयो, अनि मैले के भने ल आएर लिएर जानुहोस् है, मेरो घरमा छ बकैदा साथ, त्यो पनि मैले उहाँलाई म्यासेज गरेको छु, त्योभन्दा बढी म्यासेज गरेको पनि छैन।
हो गरे, मैले देखाइसकेँ म्यासेज गरे हो।
अनि पछि त्यहाँबाट अहिले कुरा के आयो, फेक आइडीको कुरा आयो। हे रितिका, मैले फेक आइडी बनाएको रहेछु भने मेरो नम्बर 4वटा नम्बर छ रितिका, म दिन्छु, अथवा चाहिँ भोलि टेलिकममा गरी कति नम्बर निस्किन्छ त्यो निस्किन्छ। अनि अर्को कुरा मैले खुलाएको रहेछु भने मेरोबाट पनि गर, भोलि कानुनी रूपमा गएपछि मैले देखाउन पर्छ, म देखाउँछु पनि। मेरो जिमेल आइडी एउटै हो, अनि जिमेल आइडीबाट मेरो अलरेडी मेरो खोलिसकेको छु के अरे टिकटक आइडीहरू। अनि अर्को कुरा नम्बरबाट अलरेडी खोलिसकेको अहिले पनि छन्। मैले फेक आइडी, यही एउटा फेक आइडी थियो, त्यही पनि मैले यसलाई रेल बनाएको छु है रितिका। अनि अर्को कुरा तँलाई मैले किन नम्बर दिएँ भनेको भन्दाखेरि तैँले अघिसम्म मैले नम्बर पनि दिएँ भनेको छु, किनभने तैँले म त देखाउन पाउँछु नि त, तँलाई स्क्रिन सेयर गरेर मैले कतिवटा आइडी आउँछ देखाउन पाउँछु नि त भने नम्बर दे नम्बर दे भन्दा तैँले म नम्बर दिइनस् है। अनि पछि त्यहाँबाट यो फेक आइडी खोलेको तँलाई यदि गर्नु नै छ भने कानुनी रूपमा गएर गर्ने हो कि यो गर्छु ऊ गर्छु। हिजो तैँले मलाई हिजो
म त जाने हो, किनभने म त जान्छु। हेर म अहिले बुढाको ड्युटी सकेँ 3 बजे, अब चाहिँ म जान्छु,
होइन मलाई मेरो पनि होइन जा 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 जा, म यो कुरामा त म पनि सहायता गर्छु के रितिका, यो कुरामा म पनि सहायता गर्छु।
जान्छु, म त जान्छु।
किन भन्दाखेरि मैले खोलेको छैन, म डराउँदिनँ है, यो कारण म पनि तैँले गर, जसले फेक आइडी खोलेको छ त्यो गर्नै पर्छ। किन भन्दाखेरि आफूले के अरे आफूमा गल्ती गरेको छैन भने चाहिँ म चाहिँ झुक्दिनँ, किन जान्छु है। ल बोला रितिका, म जान्छु। मैले अघि बिहान पनि जाउलामा फोन गरेको हो, कागज कुन कति पैसामा कागज रिटर्न गरेको हो, कति पैसामा कागज मिलेको हो भनेर भन्दाखेरि मैले त्यो कागज पनि ल्याइसकेको छु। म तैँले बोलाएँ झन् मलाई सजिलो, दुइटैको कुरा त्यहीँ नै हुन्छ होइन।
ए त्यो कागज होइन, कागजको बाउ ल्याइन डराउनेवाला छैन के रितिका, कसैले कागजको बाउ ल्याइन डराउँदिन।
अनि होइन होइन होइन, त डराउँदिन, त डराउँदिन, त एकदम रानी पनि होस्, त एकदम धेरै किन त गल्ती गर्दिनस्, गल्ती नगरेपछि त डराउँदिनस् रितिका। त्यही भएर हामी पनि गल्ती गर्दैनौँ, हामी पनि डराउँदैनौँ, यो कुरा चाहिँ तैँले बुझिराख है। अनि अर्को कुरा जति पनि मलाई जति सुन, म जति पनि मैले नानाको लाइफमा गएर बोलिस्, मलाई I don't care, मलाई मतलबै छैन, म हेर्दा पनि हेरिनँ है, किनभने म लाइभै हेर्दिनँ।
तँलाई मैले डरा भनेको छैन, डरा भनेको छैन। नहेरे भए चाहिँ कसरी नानाको लाइफ भन्ने थाहा पाइस्? नहेरे भए
अघि तैँले भनेको होइनस्, यही लाइभमा भनेको होइनस्, नानाको लाइभमा गएर मेरो भिडियो उठ्यो भनेर
तैँले अघि भर्खर भने होइन, मैले हिजो दिउँसोदेखि लाइभ हेरेको छु भनेर भने होइनस्?
तैँले के अरे भने पछाडि अनि मैले तँलाई 5000 पैसा हालिदिएको, त्यो पछि त्यसपछि मैले कहाँ हेरेको तैँले?
हो हाल्दा तैँले त भनेर छ नि त, म 5000 पैसा हाल्दिनँ खुलित्तै भनेर अम्ला यसो नचाएको रहेछस् नि त।
तैँले होइन तैँले यता सुन न, मर्नु पर्छ भोलि त पनि आर्यघाटै जाने हो रितिका, हामी पनि आर्यघाटै जाने हो, बुझिस्?
तिर्नु थिएन भने किन हालिस् त? तिर्नु थिएन भने किन हालिस्?
नराम्रो नझुटो नबोल के रितिका। सुरुमा मैले जोस्, म पैसामा बिक्दिनँ, मलाई पैसा मलाई मतलब छैन। तैँले बिहान के भनिस् भन्दाखेरि के भनेको म रेकर्ड सुने भन्दाखेरि चाहिँ के अरे चण्डिकाको 40-80 हजार पैसा के त्यो मिलिसकेको हो, त्यो मिलिसकेर पनि हामी दिदी बहिनी मिलेर मैले नागरिकता लिएर आइसकेको हो। त्यो कुरा बारम्बार तैँले निकाल्न पनि आवश्यकता छैन नि रितिका, हो। तसँगको सम्बन्ध हो, तसँग कारोबार मैले तसँगको, अनि सुन न सुन, तसँगको
चेक दिएर नागरिकता ल्याए त हो नि, चेक दिएर नागरिकता ल्याए त हो नि। लाउने बेलामा कपडा सिलाएर लगाए, चेक दिएर त्यो बेलामा मलाई कति बेइज्जत गरेको थियो, यो दिन मेरो आउँछ नि सोचिस्?
लगाएँ, मैले लगाएँ रितिका, सुन न रितिका सुन, मैले लगाएँ, पैसा तिर्नु थियो, मैले तिरी पनि सकेँ। त्यो बारम्बार चेक हालिदिन्छु भन्ने आवश्यकता पनि छैन, त्यो च्यातिएको चेक हाल्नु आवश्यकता पनि तँलाई छैन हो, त्यो पनि हो। अनि अर्को कुरा तसँगको कारोबार तसँग मिलिसक्यो हो। तैँले बारम्बार नानाको लाइफमा गएर के के भनेको रहेछ, अघि मैले युट्युबमा हेरेर सुनेको रितिका, त्यो कुरा नि मैले माइन्ड गर्दिनँ, किनकि तर म सँगै हिँडेको काम सँगै खाएको काम सँगै सुतेको मान्छे हो, कसले बेइज्जत गरिस् म त्यसमा सरोकार गर्दिनँ, किनकि त साथी होस्, साथीकै सेरी बसेको।
तैँले गरे बेइज्जत नि, आजभन्दा 2 वर्ष अगाडि तैँले गरे बेइज्जत नि, तैँले गरे बेइज्जत देविकालाई लाइफमा झुन्ना र तैँले गरेको बेइज्जत नि, हँ तैँले गरेको बेइज्जत नि।
नाइ नाइ सुन, बेइज्जत होइन, 2 वर्ष होइन, तैँले यो कन्ट्रोभर्सी ल्याउन खोजेको किन रितिका?
होइन, तैँले त होइन 2 वर्ष तैँले चाहिँ सुन्न रितिका, धेरै चार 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 नगर, ओइ ओइ चर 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 नगर के रितिका, तँलाई बिरामी छ त बिरामी भएर मोलिस चुप्प लाएर बस, बरु सुन मेरो कुरा पनि, दुइटैको कुरा सुन्नुपर्छ।
बिर्सिस तँ बिर्सिस? मैले 3500 तिरेर कुर्ता सुरुवाल 13 गते लिएर आएको, 14 गते त्योहरूले 100 रुपियाँ तिरेर लिएर गएको हो कि होइन?
सामाजिक सञ्जालमा आइसके पछाडि हिजोसम्मको तेरो काण्ड चाहिँ सकियो, अब के काण्ड निकाल्न लाग्यो तैँले फेरि? अब फेरि फेसको
मैले काण्ड निकाल्न होइन, जब मेरो फ्याक आइडी थियो मेरो फोटो हट्दैन,
मलाई बिन्ती, म अझै पनि भन्छु बिन्ती छ, यदि तपाईँले म सुन सुन, त मात्रै बोल्नुपर्छ नि, चर्चा म पनि सुन्छु, सुन मैले भनिसकेको छु फेक आइडी कसले खोलिदिनु भएको बन्द गरिदिनुहोस्, किनभने फेक आइडी चलाएर कसैले पनि हुन्न।
मेरो तेरो प्यानलका मान्छेले हो,
मेरो पनि 50वटा आइडी चलाएको छ, मेरो पनि युट्युबमा हाल्नु मलाई मतलब छैन, किनकि म गर्दिनँ, त्यही भएर मलाई मतलब पनि छैन। त्यही भएर तँलाई मैले अघि नै भन्छु फेसबुकमा म्यासेज गर, म्यासेज गर, तर म स्क्रिन सेयर गर्दाखेरि चाहिँ म कतिवटा आइडी चलाएको छु, मेरो 4वटा आइडी हो, 4वटा आइडी नै मेरो मिना बानी नै छ।
यहाँ तेरो प्यानलको मान्छेलाई भन्दै नत्र भने कानुनी दायरामा सुरुमा त मिना
प्यानलको मान्छे मलाई चिन्दिनँ,
तपाईँ मिनाको आइडी जान्छ
बानी के गर्छु त,
चिन्दिनँ, चिन्दिनँ रितिका, यति कुरा
यहाँ चाक देखाएर आएको।
तर म जान्दिनँ।
तैँले समर्थ लेख, तैँले समर्थ लेख, म चिन्दिनँ, तैँले को कोसँग के के गरेको मलाई मतलब भएन, म चलाउँदिनँ, मलाई मतलब छैन।
ओए मैले को कोसँग के के गरेँ भन्ने कुरा है, मैले अहिलेसम्म 657 जना भ्युवर्स हुनुहुन्छ, मैले को कोसँग के के गरेँ?
ए
हाला भन।
मलाई होइन तैँले अब बनायो होला अदा के अरे तैँले के भनेछ र भर्खरै
गोलकान्छी आइडी जान्छ क्या? आइडी जान्छ त्यो के लगाएको त्यो चाक देखाएर के आएको?
माथि अदालत छ,
अघि के भने?
आइडी जान्छ।
तल रोबोट 1 2 3 छ। त्यो आइडीको नाम।
ल प्लिज त्यो आइडी छ भने आजैदेखि उसको फोटो हटाइदिनुहोस्।
छोड्ने अदालत दुब्लाएर छोड्ने कि टिकटकको उसको बारेमा छोड्ने कि अदालतको कुरा तपाईँहरू होइन।
यदि मैले भनेको मान्नुहुन्छ भने को हो म चिन्दिनँ है, म चिन्दिनँ, म को चिन्दिनँ, हटाइदिनुहोस्।
यस्तो के हृदयजी, उहाँले खोल्नु भएन, उहाँको अरू कोही सपोर्टरले होला, उहाँले खोल्नु भएन, म यो ग्यारेन्टी दिन्छु।
मेरो सपोर्टर पनि
मिना भाइ
सपोर्टरले पनि सपोर्टरले भन्दैमा आउँछ
होइन नि, के अरे कोलपुरे ब्रदर मेरो सपोर्टर होइन उहाँ।
कति बोले कल कति बोले?
नि कानुनको दायरामा।
कहाँ खोल्नु टाइम लाग्छ यार, मिना मानियाले कहाँ तपाईँ आगाडि खोल्नु लाग्छ क्यामेरा खोल्नु आएको छैन
अर्काको आइडी खोल्नु पर्छ, अर्काको फोटो, मेरो फोटो मैले अनुमति नदिकन कसैले फेसबुकमा हाल्न मिल्छ? अहिलेको जमानामा म मेरो भिडियो मैले
मिना मानिया भयो, अनि तपाईँको त्यो
अनि एउटा कुरो के रितिका,
अथोरिटी नदिकन हाल्न मिल्छ?
सरिता भयो, अरू देवीकालाई लाग्छ टाइम।
त्यो कुरा मैले माने, ल ल मैले गरेँ। अनि युट्युब भरि जतासुकै तेरै फोटो पनि छ त त्यसलाई किन गर्न सकेकी छैनस् त तैँले फेरि?
म त पोलकुले टाइम मात्रै पोलकुले साथ देखेर कति
युट्युबभरि मेरो फोटो छैन मिना, म बोलेको फोटो भिडियो छ, मेरो फोटो एउटा त्यो
आइडी जान्छ यसमा।
त्यो पनि
मायालु गुरु
अनि हामीहरू के
त्यही होइन।
भन्नेले हाले, त्यसलाई त म गएर हाल्छु, त्यसलाई त म गएर हाल्छु, किनभने त्यो पनि को के हो भन्ने कुरा मैले राम्रोसँग चिनिसकेँ।
नगर्ने
त्यही भएर त के भन्छु भने कसले हो रे, के अरे नाम के अरे अदालत जी हो कि को हो के हो म चिन्दिनँ, मसँग साथी पनि हुन्न, प्लिज फोटो हटाइदिनुहोस्, किनभने अर्काको फोटो हाल्नु पनि
मलाई फलो गरेर
अदालत
राम्रो होइन है।
आइरहेको रहेछ। म त अघि भर्खर उठेँ है, हिजो ढिला ढिला सुतेँ, भर्खर उठेको हो।
को रहेछ नौली नै अदालत र सदालतलाई हेर्छ।
अनि मेरो मात्रै सपोर्टर हुन्छ भन्नु छैन नि त, अरू अरूको पनि सपोर्टर हुनसक्छ नि त।
के अरे म लास्टमा एउटा प्रश्न सोधेँ है मिनाजी र रितिका चाहिँ एकछिन स्टप।
रितिका तैँले ठोक्को किन भन्नु सकिस् त? हजुर ओके
तपाईँहरू साथी भयो ऊ बेलामा, सुन्नुहोस् लास्टमा म बोल्न चाहिनँ धेरै।
हो हजुर
तपाईँहरू ऊ बेलामा साथी भयो, चुम्मा चाटी गरे एकै ठाउँमा भात खाए सुते, ठिक छ, त्यो मैले माने, ठिक छ। हामी साथी नबना मान्छे त्यो थाहा नभएको कुरा मैले यो कुरामा आउँदाखेरि मैले यति बोल्न, मिना सिस्नी मिल्नु भयो, रितिकाजी नि मिल्नुभयो हो, ठिक छ। अनि त्यो फ्रिज र वासिङ मेसिन मिनाजीले लानुभयो, तपाईँलाई पनि बेच्न पर्ने थियो होला, मिनाजीलाई चाहिएको लयो, ठिक छ। तर यति कुराहरू भइरहँदाखेरि साथी साथीमा पैसा ढिलो चाँडो भयो होला, मैले माने हो, माने।
हजुर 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 हजुर
अब त्यो फ्रिज र वासिङ मेसिन कति रेट हो के के गरेर यसो सर्ट आउट गरेर होइन, सामान लगेको र ल्याएको राम्रो नि हुँदैन, बरु यो पैसा कारोबार यताउता मिलेर साथीको सम्बन्ध बढाउ, त्यही खुसी गर्न चाहेँ मैले।
हजुर ल के अरे होइन
ल बोल।
होइन यस्तो के पहिला पहिला यो र म एकदम मिल्ने साथी पनि हो।
एकदम।
यसले देविकालाई लिएर यसले के गर्यो भने यो आफू नबोल्ने, यो आफू नबोल्ने, मलाई यति ठोकायो भरतले धऱ्यो रन्डी बेस्या भनेर।
हो।
मैले भरतलाई कहाँबाट केस हालेँ यसलाई थाहा, मिना बानियालाई थाहा छ कसरी मलाई माफी मागेर मैले छोड्यो।
हेर अब त्यो कुरालाई कोट्याउनु राम्रो होइन रितिका, अब त्यो कुरा गइसकेको कुरा कोट्याउन राम्रो होइन।
अनि त्यसपछि यिनीहरूलाई मैले बालाजु चौकीमा ल्याएँ, कुमार पनि आएको थियो त्यहाँनिर, कुमार पनि। म त्यो खाले मान्छे हो कि गोरी कान्छी, मैले सामानको लोभ गरेर यिनीहरूलाई चौकीमा ल्याएन, मेरो बेइज्जत गरेर ल्यायो मिना बानिया हो कि होइन भन्,
के थाहा पाउनु?
अनि यता सुन्नु न, अब त्यो कुरा कोट्याएको, त्यो गइसकेको कानुनी रूपमा गइसकेको कुरा पनि कोट्याउँदा राम्रो हुन्छ र उही के अरे गोरी कान्छी भन्नु त, कोलपुरी ब्रदर भन्नु त,
मेरो बेइज्जत गरेर ल्याएको।
त्यो त हो, पहिला कुरो साथी कुराको
अनि त्यो कुरा कोट्याउँदा राम्रो हुन्छ त।
अब मिनाजी तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ होइन?
अब मसँगको त यसो त होइन, यता सुन्नु न, त्योसँगको सम्बन्ध मेरो वासिङ मेसिनको हो।
अब त्यो सुन्नुहोस्, त्यो दुईटा सामान ल्याएको पैसा क्लियर भयो?
मैले त दिइसकेँ, मैले दिइसकेँ,
उसले त हिजो मिना बानियाले त हिजो क्लियर गर्यो हिजो लाइभमा बोल्दा बोल्दै हिजो।
क्लियर भएपछि पुरा सर्ट आउट गरिदेऊ। अब सर्ट आउट गरिदेऊ।
मेरो यही नै हो, मैले दिइसकेँ, उहाँलाई दिइसकेँ। अनि मैले मसँग उहाँका म भन्छु यत्रजना हुनुहुन्छ होइन, मिना बानिया मेरो रेड आइडी हो, मेरो यो खास वास्तवमा पहिला मैले अरू अरूसँग हेर्ने लाइफ हो, तर मैले चाहिँ अब फेक आइडी नलिने
हजुर अनि मिनाजी आइडी ठिक नै दिँदैन त, आइडी ठिक नै दिँदैन हाम्रो, हेर्नु त
हो। अनि मैले किन के भने अब यो फेक आइडी चलाउन राम्रो होइन, भोलि मेरो मोबाइल त धेरै धेरै चलाउँछ, त्यही भएर मैले यो रेड आइडी बनाएको गाइज।
एकदम राइट कुरा।
रेल आइडी बनाएर मैले यो आइडी 3 दिन भयो, आज मैले 1000 पुऱ्याएको है।
म हेर्नु है, म धेरै पहिलाबाट हेरिरहेको छु उहाँ मिनाजीको लाइफ मलाई चिन्नुहुन्छ, उहाँ कुनै दिन केही भयो होला होइन मिना हामीहरूको।
हजुर हजुर हो
तर मिनाजीले होइन अरूमा म सही भन्न सक्दैन, तर यो फाके आइडी यताउता उहाँले खोल्नुहुन्न, अरू चाहिँ अरूमा त होइन हामीले सही भन्न सक्दैन अरू चिजमा के,
म हजुर
एकछिनमा
तर फाके आइडी उहाँले खोल्नुहुन्न।
कोल पुरेको सुन यहाँ, सुन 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 यहाँ, मिनाले फेक आइडी खोल्दैन भने उहाँ कमला फुएल दिदीको चिनी चियापत्तीमा मिना र देविका भएर हालेर कमला फुएल पनि जलहे लागेको हो कि होइन है भन्।
बोल्न
तिमीहरूले हो कि फेक आइडी खोलेर
के अरे रितिका, मैले चाहिँ अरूको भिडियो त्यस्तोमा हाल्दिनँ।
ओहो, यस्तो काम नगर भाइ, यो फेक आइडी काम नगर, पक्रिन्छ नि बाबै,
तिमी चुप लाग देविकाजी, तिमी चुप लाग, देविकाजी तिमी चुप लाग, तिमी म्युटमा बसेर बस्नु, त्यो
हजुर।
हुँदैन।
बोल्नु त्यो तिमी चुप लाग, त्यो होस्टरले बोल्ने होइन, बोल्नु त्यो हजुरहरू बोल्नु बोल्नु।
अनि मैले चाहिँ अनि मलाई यो कुरामा चाहिँ मलाई फेक आइडी चलाइसके पछाडि चाहिँ अब म अब जे भए पनि फेक आइडीमा मैले जे पाएँ त्यही भिडियो हाल्ने त मेरो त देखिन्छ नि त, त्यही भएर मैले अब फेक आइडी म कुनै पनि नचलाउने भनेर मैले रियल आइडी बनाएको। अनि अहिले यो रियल फेक आइडी मेरोमा होइन, मैले यसलाई अघि नै मैले यहाँ मेसेज कुदाएको छु कि रितिका तेरो नम्बरले मैले इनबक्समा कति मेसेज गरेको छु यसलाई, किनकि वाट्सएपमा जोइन हुन्छ, वाट्सएप भइसकेपछि मेरो फेस मेरो यो जबै भएको म देखाइदिन्छु भनेर। अनि हे रितिका, एउटा कुरो के भन्छु भन्दाखेरि जति तैँले मलाई लान्छना लागेको छैन त्यति मैले लाएको छैन है। तैँले जति पनि मेरो थर्ड पर्सनको नाम लेखेको छ, थर्ड पर्सन नाम भयो तैँले लेखेको छ, तर मलाई त्यसमा केही पनि गुनासो छैन। फेरि एक दिन मलाई तैँले जति पनि थर्ड पर्सन ल्याएर मलाई गिराकी छस् नि, त्यति तँलाई भोलि देख्न पाइन्छ, देख्न पाइन्छ।
थर्ड पर्सन लिएर गिराएको होइन, तैँले हिजो त्यही मान्छेलाई युज गरेर मलाई गिराएको बिर्सिस?
होइन होइन, मलाई जेसुकै गरे मलाई मतलब भन, त्यो गिराएको सुन न, सुन हो, सुन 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 सुन, तैँले तँलाई मैले तैँले मलाई गिराइस्, मैले तँलाई गिराइस्, कानुनी रूपमा गइसक्यो, कागज बनाइसक्यो, त्यसको फिनिस भइसक्यो हो।
बिर्सिस? कहिले छोरीको पालो, कहिले सासूको पालो, कहिले बुहारीको पालो, याद राख मिना भने यो कुरा।
अब फेरि किन बारम्बार यही कुरा, किन बारम्बार यही कुरा, किन मैले चलाएको छैन भनेर भनिसकेको देखेन?
मेरो फेक आइडी किन खोल्यो त तेरो प्यानलको मान्छेले?
तेरो भनिसकेको देखेन? अहिले भर्खरै मैले भनिनँ, ल आइज नि त, ल ल आइज, अहिले भर्खर भर्खर म तँलाई यहीँबाट म तँलाई अर्को नम्बर दिएँ, म तँलाई वाट्सएपमा जोइन गर्छु, अहिले भर्खर म यहीँ बस्दा बस्दा म देखाउँछु कतिवटा मेरो आइडी छ भन्ने कुरा।
जावलाखेलमा केस भरत बस्नेतलाई हालेको हो, बालाजु चौकीमा केस मिना बानियालाई र देविकालाई हालेको मैले। अब को कोलाई ल्याउँछस् लिएर छोड्छु म, साला म छोड्दैन, मलाई रिस उठ्दैन। मेरो आइडी खोलिदिने यार। पहिला मिना बानियालाई किटानी जाहेरी, त्यसपछि भन्ने कुरा आइडीलाई, आइडीको त नाम गइसक्यो मेरो बुढाबाट
होइन रितिका दिजु,
गइसक्यो।
त्यो उहाँले बनाएको भन्ने कि बनाएको भन्ने ऊ छ र उहाँको उसले बनाउँछ र उसले त्यस्तो त नबनाउला जस्तो छ है।
म के अरे, म पनि त्यही भन्न आएको।
ए तिमी नबोल, कुलपुरी एकछिन नबोल यहाँ, तिमीलाई थाहा नै छैन मिना बानिया कस्तीसम्मको घटिया मान्छे हो भनेर तिमीलाई थाहा नै छैन। मैले चौकीमा हालेको हो कि होइन सोध मिना बानियालाई, मिना बानियाको लाइफमा गएर सोध। 500 के अरे 84 जना भ्युवर्स हुनुहुन्छ, रितिका थपलियाले मिना बानियालाई लगेको हो कि होइन चौकीमा सोध। अब दोहोऱ्याएर हाल्छु पक। केस डिसमिस भएको छैन, मिलापत्र भएको छैन। मैले त के सोचिरहेको थिएँ, अब गएर केस निकालिदिन्छु, मेरो पैसा उठिहाल्यो होइन, गएर निकालिदिन्छु केस, अब भरतलाई नि किन अप्ठ्यारो पार्नु, गएर छोडिदिन्छु भनेर सोचेको त मेरो फ्याक आइडी खोल्ने, तिमीहरूलाई केस त डबल ठोक्छु, अब निकाल्छु म केस। हिजो मैले युट्युबमा हेरेँ होइन, हेर्दाखेरि उसको उसले नराम्रो बोलेको 7,000 15,000 भनेको थिएँ उसले, नराम्रो भने कि होइन, मैले 12,000 हालिदिएको हो, 10,000 रुपियाँ पहिला 2,000 रुपियाँ पछि हालिदिएको मैले त होला, अब राम्रो उसले मलाई नराम्रो भनेको छैन भनेर बसिरहेको म है।
बोला अन्त जाऊ, अन्त जाइ बोला।
10वटा खोल खोल खोल, अझ खोल, को कसले खोल्छस् खोल। तँहरूलाई कुन इमेल जिमेल कहाँ कहाँबाट खोलेको छ भनेर त पत्ता लाग्छ नि। सोचेको होला त्यत्तिकै बस्छ रितिका थपलिया चुप होला डराएर, यी बस्छु यी बस्छु, तिमीहरूलाई कहाँ कहाँ लगाएर तानेर घिसारेर त्यहाँ लाता हानिन भने मेरो बाउको स्वास्नी हेर्दै जा, यतिसम्म कसम खाएँ मैले, बुझिस्? पहिला पनि म एक शब्द नबोलिकन।
रितिका दिजु, अब हामीले पनि त भन्न पाइन्छ त एउटा हाम्रो होइन, हाम्रो मनको कुरा पनि त भन्न पाइन्छ होला। हजुर लड्नुहोस् केही छैन होइन, तर के मलाई यस्तो लाग्छ यो मिना बानिया भनेको त नखोल्ला जस्तै छ कि, यस्तो पपुलर मान्छेले खोल्छन् र आगाडि के लाग्छ?
मिना बानियाको 100वटा फेक आइडी हो, मिना बानियाको 100वटा फेक आइडी हो, हेर मिना बानियाको 100वटा फेक आइडी हो, यो 100% हो।
त्यो अब पर्सनल कुरा त रितिका दिदी के छ त्यो त थाहा भएन, तर यस्तो हुन्छ मान्छेहरूले मौकाको फाइदाहरू लिन्छ कि अरूले बनाइदिएको
उसको अरूले गर्छन् होला क्या, उसको सपोर्टरहरूले गर्छन् होला।
मौकाको फाइदा उठाए पनि सुरु यो काण्ड निस्केको भनेको हिजोबाट निस्क्या हो, हिजोबाट निस्क्या।
हुनसक्छ क्या। आइडी चाहिँ।
म जब नानाको लाइफमा नजाउन्जेल यो काण्ड निस्केको छैन।
हजुर हजुर।
जो जसले मेरो फेक आइडी खोलेको छ अहिले त थाहा हुन्छ नि त, जिमेल हुन्छ, इमेल हुन्छ, नम्बर हुन्छ, कहाँबाट हुन्छ।
अँ, थाहा हुन्छ।
त्यो गर्नु न।
तपाईँहरू त नेपालमा हुनुहुन्छ, गर्नु सक्नुहुन्छ नि, गर्नु न, निस्किन्छ दिदी। तर खै मलाई चाहिँ फेका अरू कुरा त मलाई थाहा भएन, आइडी चाहिँ होइन होला बिचरा।
नेपालमै हुनुहुन्छ, उहाँ पनि नेपालमै हो, तपाईँहरू गर्नु। खास मिना माने कहाँ टेम लाग्छ त्यस्तो खोल्ने जस्तो लाग्दैन क्या।
गएर हो कि सिस्टर, नानाकोमा गएर यो आइडी निकालेको, आइडी बनाएको नानाकोमा गएँ म, भोलिसकेपछि हिजो उयो गरेँ, त्यही भएर आइडी बनेको हो कि।
हजुर।
मलाई चेतावनी दिन होला, तिमीहरूलाई चेतावनी
कम्प्युटर होला क्या दिजु उहाँको।
होइन, उसको पर्सनल त के छ कस्तो छ देखिरहेकै हो होइन। अब के अरे, अब दखल अन्दाजी दिनु पनि मिल्दैन उसको पर्सनल लाइफमा। तर अहिले आइडी चाहिँ तपाईँ मेरो नाम सर्च गर्नु कति छ फेक आइडी। के गर्नु अहिले अलिकति बाई सुन्नु दिजु।
होइन सिस्टर, त मैले मेरो अरूले खोल्नलाई त म अरूको अगेन्स्ट गइरहेको हुनु पर्यो नि त, मेरो अरूको अगेन्स्ट गएको हुनु।
आइडी चाहिँ थाहा भएन, पर्सनल कुरा त त्यस्तै हो होइन। आइडी चाहिँ अहिले मान्छेहरूले जुझाउनुको लागि पनि मौकाको फाइदा उठाएर गर्छ है, त्यस्तो चाहिँ हुन्छ।
के भयो उहाँको आइडी? हेत्तेरिका,
नेट स्लो भयो होला। लु म त बोल्दिनँ,
कता हो?
यस्तो के सारा बहिनी, सारा त्यो खासै मिना बानियाले त्यो आइडी खोल्नु होला जस्तो लाग्दैन कि, कहाँ टेम लाग्छ होला र उसलाई खासै आइडी खोल्न।
सुन्छु मात्रै ल, म त बिजी पो छु त। हजुर।
आफै सोध्नु न, उनी उसको त्यो भरौटेहरू छ नि जो लडाउनको लागि उनीहरूले खोल्छन् होला कि मेरो हिसाबले।
मान्छे कति बिजी हुन्छ। म बिहान 10 बजी ड्युटीबाट बिहान 2 बजीसम्म बिहान काम गरेर अहिले फेरि ड्युटी आएको, टिकटक पनि भर्खर पो हेर्दैछु, थाहा पनि छैन।
तपाईँ यता लडाउने उता लडाउने उनीहरूले खोल्छन् होला।
दुइटैलाई ल्याएर कुरा गराउनु पर्ने हो होइन?
अस्ति त्यसरी भएर क्या त्यो
उहाँको अर्को आइडी आउँछ होला, उहाँ रितिका दिदीको अर्को आइडी आउनु उहाँको आइडी यो आइडी के भयो?
फोटो मिसाएको।
फोन लगाउने नि कहाँ हुनुहुन्छ भनेर।
ए बोल्दा केही फरक पर्दैन। आयो मिना तान्नु न को आयो मिना, सेक्स केटी हो गरेको। मिना माथि आउनु त, माथि आउनु न हजुर,
रिस देख्यो भने।
बराबर हो कि हामी होइन। मिना बनिया
उहाँको आइडी के भयो, झऱ्यो कि के भयो?
उहाँ लिनु त गरे, उहाँ प्लिज सिज भनेको ऊ ल्याउ न, ओ गैँडा मिना बानिया भनेर त ल्याउ न माथि यार
दिदी के
खोइ त
प्लिज सिज।
अरे दिदी, म त तलै बस्छु ल, म त गीतको बिजी
कोही मन्त्री मलाई म तान्छु कि त उहाँ मिना
खोइ त
तलै सुन्छु ल, म चाहिँ बिजी छु।
बानिया अलिकति उहाँ तल प्लिज सिज माथि लिनु भन्नुभयो, माथि गरे लिनु त आउनु आउनु माथि, लडाइँ नगर्नु, आउनु
को को आउँछ बोल्नु।
ट्याप ट्याप हान न।
आउनु माथि आउनु।
मेरो अर्को आइडी गए साथी हो है, रिपोर्ट हानेर अब योबाट आएको, म पनि रितिका थापाले हो है, यो आइडीबाट आएको, तिनवटा छ, तिनटैबाट आउँछु म, अरू जस्तो म फेक आइडी बोलेर बोकेर
मेरो कुराले कसैलाई असर पर्यो भने नरिसाउनु है।
होइन मिना बानिया भनेर प्लिज तान्नु भन्नुभएको छ उहाँले, उसले तार न त्यो मन्टर मलाई दिनु नत्र म तान्छु।
हिँड्दिनँ।
अर्को आइडीबाट आउनु भएको छ, नयाँ आइडीबाट हो उहाँको, नयाँ आइडी आउनुबाट आउनु।
कुन आइडी छ अरे त नि मिना सिसको? कुन आइडी?
ए तल हेर न यार, ऊ रेडी आइडी हो यो, म गर्छु यो हेर, यो आइडी तल हेर न, तल हेर, तिमी कहाँ हेर्छौ त?
कुन
के त भन्दै हुनुहुन्छ?
तान्नु तान्नु भनेको
मेन्सन गरिरहेको छ त, मेन्सन गरिरहेको आइडीले तान न, उसले
गेस्टमा झन् त मोनिटर देऊ न मलाई, मोनिटर म तान्छु कि। ऊ तल पानको पत्ता आइरहेको छ त, दिलको पत्ता क्या।
गोरी मलाई मोनिटर देऊ त, म तानिदिन्छु।
Tell that client later I will do after finish this one.
मेरो पनि अर्को आइडीबाट आएको, अर्को ठुलो आइडीबाट।
रिक्वेस्ट पठाउन पर्छ कि? रिक्वेस्ट पठाउने भन्नु न, रिक्वेस्ट पठाउनु के बल्ल हुन्छ।
रिक्वेस्ट पठाउनु त
गोरी
रिक्वेस्ट पठाउन पर्छ नि त, आएकै छैन अनि
गोरी खसीको मासु मैले पनि आज
खाउको रिक्वेस्ट।
कति गाह्रो हो यो। फाके आइडी हो यो, फाके रेली आइडी होइन, फाके रन्ने छोड्नु नाटक गरेको हुने हो। मिना भए त आफ्नो आप सर्थ्यो।
तपाईँहरू चाहिँ खाँदै बस्नु है दिदी, म त झरेकै लास्टै बिजी छु ल।
फाके आइडी हो त्यो, होइन होइन फाके आइडी हो त्यो,
ऊ जीवन दालाई मोड दिनु अरे, जीवन दाले मिलाइदिन्छ क्या।
ल बोल ल, होइन रहेछ।
जीवन भाइलाई मोड देऊ न।
फाके आइडी हो।
पर्सनलमा बोलाइरहेको छ, मलाई कहाँ आउँछ यहाँ भने, पर्सनलमा आइज भनिरहेको त।
तपाईँ ऊ परे माथि आउनु नि त फेरि।
अनि म कहाँ छु त अनि, माथि नै त छु त अनि।
खोइ त माथि, खोइ त तपाईँ गेस्टमा झुन्डिनु न, तान्नु गरे तान्नु गरे लिनु गरे, गेस्टमा झुन्डिनु, गेस्टमा हेर त, झुन्ड गेस्टमा झुन्डिने भन्नु त।
मिनाकै हो त्यो, मैले थाहा पाइसक्यो।
मन त हुन्छ।
मेरो त्यो हटाएन भने पक।
आएको छु अरे तल गेस्टमा हेर्नु न, तिमी मिना बानिया पढ्न आउन तिमीलाई मिना बानिया गेस्टमा आएको छु अरे।
भने नि।
ऊ त टाइलेन्ट मान्छे त गेस्टमा पहिल्यै आइहाल्छ नि भने।
त्यो मिना दिदी नै हो के रेल नै हो तान्नु ए।
हो फेरि उसलाई थाहै छैन कहिले।
ए म हो, मेरो आइडी सबै झरेको भएर।
अन्त।